सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। मुख्यमन्त्रीले तेस्रो पटक विश्वास मत लिनुपर्ने सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई तेस्रो पटक विश्वासको मत लिनुपर्ने भएको छ। प्रदेश सरकारबाट मंगलबार जनमत पार्टी बाहिरिएर समर्थन समेत फिर्ता लिएपछि मुख्यमन्त्री यादवलाई विश्वासको मत लिनुपर्ने अवस्था आएको हो। नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भए वा प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। यसअनुसार अबको 30 दिनभित्र मुख्यमन्त्री यादवलाई तेस्रो पटक विश्वासको मत लिनुपर्नेछ। मध्य प्रदेश सभामा कुल सदस्य 107 जना रहेकोमा बहुमत संख्याले पनि उनको पक्षमा मतदान गर्नुपर्नेछ। जनमत पार्टीसँग 13 जना मात्र सांसद रहेकोले समर्थन फिर्ता लिएपछि सरकारलाई कुनै फरक नपरे पनि मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्नेछ। यसअघि नेकपा एमाले सरकारबाट बाहिरिएपछि गत जेठ 30 गते मुख्यमन्त्री यादवले दोस्रो पटक विश्वासको मत लिएका थिए। उक्त समय सरकारलाई दिएको समर्थन फिर्ता लिएको एमाले समेत विश्वासको मत दिएपछि मुख्यमन्त्री यादवले सिंगो सदनको विश्वासको मत पाएका थिए। मध्य प्रदेश सभामा नेकपा एमालेका 23, नेपाली काङ्ग्रेसका 22, जसपाका 18, लोकतान्त्रिक समाजवादी पार्टीका 9, नेकपा माओवादी केन्द्रका 9, नेकपा एकीकृत समाजवादीका 7, संघीय समाजवादी पार्टी नागरिक उन्मुक्ति र राप्रपाका एक एक जना सदस्य छन्। सिरहामा देवरले बन्चरो प्रहार गरी आफ्नै भाउजूको हत्या गरेका छन्। सखुवा अन्कारकट्टी गाउँपालिका 4 सखुवाका 25 वर्षीय मोहम्मद जियाउल राइनले जेठी भाउजू अन्दाजी 32 वर्षीय तन्जिला खातुनलाई बन्चरो प्रहार गरी हत्या गरेका हुन्। सोमबार बिहान 10 बजेतिर घरको आँगनमा रहेको हत्केलामा पानी थापेर जाँदै गर्दा हातेकलबाट पानी थापेर जाँदै गर्दा पछाडिबाट देवरले बन्चरो प्रहार गरेका थिए। गम्भीर घाइते तन्जिलालाई तत्काल छिमेकीहरूले उपचारका लागि लाहान लैजाने क्रममा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय लाहानका प्रमुख प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टले जानकारी दिनुभयो। बन्चरो प्रहार गरी हत्या गर्ने जियाउललाई प्रहरीले पक्राउ गरेको छ। स्थानीयका अनुसार लागु औषध सेवन गरेर लट्ठ परेका जियाउलले सुरुमा भाइ अताबुल र बुहारीलाई आक्रमण गर्न खोजेका थिए। उनीहरू भागेपछि कलबाट पानी लिएर जाँदै गरेकी जेठी भाउजूलाई बन्चरो प्रहार गरी गम्भीर घाइते बनाएका थिए। मृतक तन्जिलाकी श्रीमान सलिम रान वैदेशिक रोजगारको क्रममा पछिल्लो 8 वर्षदेखि कुवेतमा रहेका छन्। तन्जिलाले 7 वर्षका छोरा र 5 वर्षीय छोरीको साथमा घर व्यवहार चलाउँदै आएकी थिइन्। भारतबाट भन्सार छली गरेर ल्याएको 19,000 किलोभन्दा बढी प्याज महोत्तरी प्रहरीले नियन्त्रणमा लिएको छ। बर्दिवास नगरपालिका 3 स्थित बीपी राजमार्गमा मध्य प्रदेश कार्यालय जनकपुर तथा इलाका प्रहरी कार्यालय बर्दिवासबाट संयुक्त रूपमा खटेको प्रहरी टोलीले प्याज र 200 बोरा सिमेन्ट प्रहरीले नियन्त्रणमा लिएको छ। सवारी साधन चेक जाँच गर्ने क्रममा प्रहरी टोलीले 2वटा बोलेरो 4वटा ट्रकमा अवैध भन्सार गरी लैजाँदै गरेको अवस्थामा प्याज र सिमेन्ट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सामानसहित गाडीलाई कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाइएको महोत्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले बालकुमारी र सर्लाहीका प्रदर्शनका क्रममा सरकारद्वारा गोली हानेर हत्या गर्नु लज्जाजनक विषय भएको बताउनु भएको छ। बुधबार गजेन्द्र नारायण सिंहको 22औं पुण्यतिथिको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले यस्तो बताउनु भएको। अध्यक्ष ठाकुरले सर्लाही र बालकुमारीमा प्रदर्शन गर्दा पनि सरकारबाट गोली हानी हत्या गरिएको घटनाको विरोध गर्नुभयो। उहाँले वाक स्वतन्त्रताका लागि लड्नेहरूबाटै प्रदर्शन गर्दा बोल्दा मर्ने कुरा लोकतन्त्रको पक्षमा नहुने बताउनुभयो। उहाँले लोकतन्त्रमा बोल्ने र प्रदर्शन गर्ने सुविधा सबैलाई हुने बताउनुभयो।
अवस्था में ही अपने को पाते हैं, क्योंकि बार बार हम सोचने के लिए बाध्य होते हैं कि क्या फिर से जेल में बैठने के लिए, फिर से फांसी पाने के लिए, फिर से गोली चल ही रहा है, लाठीचार्ज हो ही रहा है। यहीं काठमांडू में गोली चली, वहीं जो है सर्लाही में बरहथवा में गोली चला है। हाल ही की बात है, बहुत पहले की भी बात नहीं है। तो अभी तक अगर प्रजातंत्र में, लोकतंत्र में लोगों को बोलने का हक, फ्री स्पीच की सुविधा नहीं होगी, प्रदर्शन करने का सुविधा नहीं हुआ, वो तो ये संविधान भी जिसका हम लोग संशोधन की मांग कर रहे हैं कि जनसंख्या के आधार पर प्रतिनिधित्व होगा, होना चाहिए। लेकिन देखिए आपको आधा से ज़्यादा जनसंख्या को मधेश में है, लेकिन जनसंख्या के आधार पर जो है स्थानीय और प्रदेश सरकार नहीं है। उससे क्या प्रभाव पड़ता है? बजट कम हो जाता है। सबसे ज़्यादा जनसंख्या मधेश का, लेकिन सबसे कम बजट वहाँ का, क्योंकि वहाँ इंस्टीट्यूशन सब जो है वो कम हुआ। ज़्यादा जनसंख्या पर जो है चाहे गाउँपालिका हो नगरपालिका हो तो बजट घट जाता है उसका। और इसी सैद्धांतिक आधार पर जो है बजट, तो जब बजट ही जो है आपको हमारे मधेश के विद्वानों का, अर्थविदों का कहना है कि 33 से 35% ही अगर हमको पूरे माने हमारा हिस्सा जो है अगर बजट में आ जाता है तभी हम जो है मधेश को आगे बढ़ा।
अध्यक्ष ठाकुरले जनसङ्ख्याको आधारमा प्रदेश र स्थानीय सरकार बन्न नसकेको गुनासो गर्नुभयो। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको वंश विनाशको कथा मूर्तिमा उतारिएको छ। कपिलवस्तुमा रहेको बुद्धको वंश नाश भएको स्थान सरगहवामा आयोजना गरिएको मूर्तिकला कार्यशालामा देशभरबाट छानिएका मूर्तिकारहरूले गौतम बुद्धको वंश विनाशको कथालाई मूर्तिमा उतारेका हुन्। ईसापूर्व चौथो शताब्दीको भएको शाक्य वंश संहारको कथालाई मूर्ति उतार्दै बुद्धको जन्मभूमि नेपालबाट विश्वलाई शान्तिको विकल्प नभएको सन्देश दिने गरी मूर्तिहरू तयार गरिएको झापाका मूर्तिकार गंगाधर सारूले बताउनुभयो।
यो द्वन्द्व बढिरहेको छ हैन। यो द्वन्द्वकै कारणले गर्दाखेरि, दम्भकै कारणले गर्दाखेरि भिजिटरले चाहिँ कपिलवस्तु राज्यमाथि आक्रमण गर्नु पर्यो हैन। दम्भकै कारणले गर्दाखेरि अब शाक्य वंशको विनाश भयो। त्यसकारण शान्तिको चाहिँ विकल्प छैन। दम्भ, अहम, अहङ्कार, अभिमानले चाहिँ।
बुद्ध शान्ति र युद्ध अथवा शाक्य राज्यका पतनको झल्को मूर्ति मार्फत दिएर द्वन्द्वले विश्वमा निम्त्याएको नरसंहारलाई रोक्न पनि ती मूर्तिकारहरूले शान्तिको विकल्प नभएको सन्देश दिने उहाँहरूको भनाइ थियो।
तपाईँहरू नि पढ्नुहोस्, ललित कला क्याम्पस पढेर तपाईँहरू पनि कलाको सिर्जना गर्नुहोस्, तपाईँहरूको भविष्य।
रूपन्देहीबाट आएका अर्का मूर्तिकार गोविन्द चौधरीले मूर्तिको माध्यमबाट आफूहरूले बुद्धको शान्तिको सन्देशलाई विश्वभर फैलाउने काम गरेको बताउनुभयो। उहाँले युवाहरूलाई मूर्तिकला सिक्न र त्यसबाट आफ्नो नाम र काम दुवै आर्जन गर्न पनि आह्वान गर्नुभयो।
गएर आएका काम गरेका यहाँ कलाकार साथीहरू हुनुहुन्छ र यसर्थ हामीहरूलाई अनुभवले के भन्छ भन्दाखेरि अब आउँदो समयको लागि चाहिँ कला सिर्जना भनेको एकदम महत्त्वपूर्ण पाटो रहनेछ र कलाले हामीले चाहिँ केही गरेर देखाउन सक्छौँ र युवाहरूले पनि यो सिक्नुभयो भनेदेखि उहाँहरूलाई कलाको जीविकोपार्जन पनि यसबाट छ र प्लस उहाँहरूलाई चाहिँ मरेर गएपछि पनि यो त सधैँ रहिरहन्छ यस्तो चिज र यसले हामीले यो एक किसिमका हामीले कृति छोडिराखेका छौँ र हाम्रो कृति रहन्छ, सधैँ नाम पनि रहन्छ। त्यही भएर युवा जमातलाई मैले अनुरोध गर्न चाहेँ।
गत पुस 13 गतेबाट सुरु भएको राष्ट्रिय मूर्तिकला कार्यशाला माघ 8 गते सम्पन्न भएको हो। कपिलवस्तुको सगरहवामा कौशल राज्यका राजा विरुद्धले 77,000 शाक्यहरूको सामूहिक नरसंहार गरेका थिए। ती लौराकोटदेखि नजिक रहेको क्षेत्रमा भएको घटना विभिन्न बौद्ध साहित्यमा उल्लेख भएको छ। विभिन्न राजनीतिक आन्दोलनका क्रममा जीवन बलिदान दिनुहुने शहीदहरूको सम्झनामा आजबाट शहीद सप्ताह सुरु भएको छ। शहीद शुक्रराज शास्त्रीले मुलुकमा प्रजातन्त्र स्थापनाका लागि टेकुको पचलीमा माघ 10 गते आफ्नो जीवन बलिदानी दिएका थिए। सोही दिनको स्मरण गर्दै उनको टेकु स्थित शालिगमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गर्दै आजदेखि शहीद सप्ताह सुरु गरिएको हो। सो अवसरमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शास्त्रीको शालिगमा माला र पुष्पगुच्छा अर्पण गर्नुभयो। तात्कालीन जहानिया राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शास्त्रीलाई पचली स्थित रुखमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। त्यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथचन्द्र र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थिए। 7 दिन शहीद सप्ताह मनाएपछि माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। कार्यक्रममा बोल्दै उपप्रमुख डंगोलले शुक्रराज शास्त्री नेपाल भाषाको व्याकरणमा कलम चलाउने पहिलो व्यक्ति भएको बताउनुभयो। उहाँले शास्त्री राजनीति आन्दोलनसँगै साहित्यमा पनि रुचि राख्ने व्यक्ति रहेको बताउनुभयो।
विशेष गरी नेपाल भाषाको व्याकरण भने लेख्नुहुने पहिलो व्यक्ति पनि शुक्रराज शास्त्री नै हुनुहुन्छ। त्यस योगदानलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। त्यति मात्र नभएर बाल साहित्यमा कलम चलाउने पहिलो व्यक्ति हुनुहुन्छ। साहित्यका विभिन्न विधामा बाल साहित्यलाई पनि अघि सार्नुपर्छ भनेर उहाँले कलम चलाउनु भएको छ, त्यसलाई पनि हामी स्मरण गर्न चाहन्छौँ र उहाँको योगदानलाई कदर गर्दै उहाँले दिनुभएको उहाँको आफ्नो जीवन आफ्नो लागि मात्र होइन, नेपाली जनताको लागि, नेपाली साहित्यको लागि जसरी उहाँले दिनुभएको छ त्यसलाई स्मरण गर्न चाहन्छौँ।
साहित्यका विभिन्न विधामा बाल साहित्यलाई पनि अघि सार्नुपर्छ भनेर कलम चलाउने पहिलो व्यक्ति पनि शास्त्री नै रहेको उपप्रमुख डंगोलको दाबी छ। उहाँले जीवन आफ्ना लागि मात्र नभई देशकै लागि समर्पण गर्ने जान्नुपर्ने र देशका लागि योगदान दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रजातन्त्र र लोकतन्त्र प्राप्तिका लागि भएका राजनीतिक आन्दोलनहरूमा धेरै व्यक्तिहरूले सही शहादत प्राप्त गरेका छन्। उनीहरू सबै योगदानलाई साप्ताहिक कार्यक्रममा सम्झना गर्ने तथा कदर स्वरूप स्मृति सभा गरिँदै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा 92,000 कर्मचारीको आवश्यकता रहेको बताउनु भएको छ। बुधबार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो धेरै पहलले प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत स्वास्थ्य क्षेत्रमा 32,000 कर्मचारीको पूर्ति गर्न सकारात्मक रहेको बताउनुभयो। स्वास्थ्य मन्त्री बस्नेतले 2054 सालदेखि स्वास्थ्य मन्त्रालयले कर्मचारीको दरबन्दी बढाउन नसकेको जिकिर गर्नुभयो। उहाँले स्वास्थ्यकर्मीहरूको अभावका कारण आधारभूत र गुणस्तरीय सेवा प्रदान गर्न नसकिएको बताउनुभयो।
वटा प्रदेशमा 7
उहाँले अहिले गाउँहरू बसाई सराईका कारण रित्तिसकेको बताउनुभयो।
हाम्रा प्राय सबै अञ्चल अस्पतालहरूमा यो शिक्षा चल्छ। किन 100 भन्दा बढी बेड भएका हाम्रो त धेरै छन् नि। एउटै प्रदेशमा 3टा 4टा 5वटा मेडिकल कलेजहरू खुल्छन्, नर्सिङ कलेजहरू खुल्छन्। यसको लागि गुणस्तरीय शिक्षाका लागि र शुल्क निर्धारण गर्ने विषयमा सरकारले एउटा कार्यविधि बनाएर स्ट्रङली मोनिटरिङ गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यो गर्नुपर्छ, छाडा छोड्नु हुँदैन। तर मेडिकल शिक्षाको कुरा गर्ने हो भने तपाईँहरू यहाँ दिग्गज दिग्गज यो क्षेत्रका डाक्टर साहबहरू, नर्सिङ क्षेत्रका अब महत्त्वपूर्ण मान्छेहरू हुनुहुन्छ। नेपालको मेडिकल शिक्षा साउथ एसियामा उत्कृष्ट छ अहिले पनि, हामीलाई थाहा छ। त्यसकारण नेपालमा पढ्न पाउनु पर्यो भनेर म जुन जुन देशमा जान्छु, धेरैवटा देशले हाम्रा विद्यार्थी पैसातिर पढ्न पाउनु पर्यो तपाईँहरूको देशमा भएर हामीलाई मागिरहेछन्। मालदिप्सको माननीय स्वास्थ्य मन्त्रीजीले त जतिपल्ट भेट्यो उतिपल्ट कुरा गर्नुहुन्छ, हाम्रा सचिवजीहरूसँग कुरा गरिरहनु भएको छ। त्यो विश्वास छ नेपालमा मेडिकल शिक्षा एकदम राम्रो छ भएर। इन्डियामा 20 लाख मान्छेले त्यहाँ डाक्टर पढ्नको लागि एप्लिकेसन दिँदा रहेछ, परीक्षा दिँदा रहेछ। त्यो परीक्षामा 9 लाख लगभग एभरेजमा पास हुँदो रहेछ, 1 लाखले एडमिसन पाउँदो रहेछ। 9 लाखले पास गरेर 1 लाखले पाउँछ भने 8 लाख खाली छ। 8 लाख मध्येमा 25,000 मात्रै डाक्टर नेपालमा पढाउन पाउने हो भने नेपालले खरबौँ रुपियाँ कमाउँछ, इन्डियाको मात्रै विद्यार्थी आउँदा। आज हाम्रो शिक्षाको इतिहासमा यो ठुलो एउटा क्रान्तिकारी कदम हो।
त्यो मात्रै होइन, आज तपाईँ हामी एयरपोर्टमा जाउँ, म जतिको मन्त्रीले भन्दा मलाई अप्ठ्यारो त लाग्नुपर्ने हो भनेर अरूले पनि भन्लान्, तर जानुपर्छ, त्यहाँ हेर्नै पर्छ। हजारौँको सङ्ख्यामा दैनिक बाहिरिएका छन् युवाहरू। गाउँ गाउँ रित्तिसक्यो। अब बुढापाका बच्चा पनि छैनन् अब त गाउँमा, बच्चा पनि अब कहाँ युवा युवती गाउँ बस्दैन, बुढापाकाहरू र थोरै बच्चाहरूले आज गाउँमा बसेको छ। बसाइँ सरेको समस्या ठुलो भइसक्यो। अब एयरपोर्टको यो लाइन आधा स्वात्तै घट्छ। राज्य मन्त्री भएर काम गरे हौँ 22-23 वर्ष अगाडि। ठुला बडाहरू सामान्य रोग लाग्यो भने विदेश जाने, ठुलो रकम खर्च गराउने, तर गरिब र विपन्नहरूको लागि गाउँमा कुना काप्चामा हामीले डाक्टर पढाउन सकेका छैनौँ, नर्स दिन सकेका छैनौँ, प्यारामेडिक्स दिन सकेका छैनौँ। 2054 सालदेखि स्वास्थ्य मन्त्रालयले कर्मचारीको दरबन्दी थपेका छैन। तपाईँहरू एकजनाले 4 जना 5 जना बराबरको काम गर्नुपर्छ। म आएपछि अस्थायी ओएनएम केही हस्पिटलको स्वीकृत गरेर अहिले जम्मा 92,000 कर्मचारी हामीलाई चाहिने रहेछ, तर कम्तीमा पनि 32,000 कर्मचारी नभई हुँदैन भनेर म कराएको कराइछु। सामान्य प्रधानमन्त्री, मान्य अर्थमन्त्रीहरू लगायत उहाँले एकदम फटा, म चाहिँ स्वास्थ्य मन्त्रीले पनि धेरै कुरा मलाई कन्भिन्स गरिसक्नु भएको छ, चाहिन्छ हो, मेरो पनि चाहना थियो, ल फटाफट गर्ने हो भनेर सम्मानीय प्रधानमन्त्रीज्यूले मुख्य सचिवज्यूलाई हाम्रो सामु उपस्थित गराएर ल प्रशासनिक ब्युरोक्रेसीमा पर्ने अप्ठ्यारो चाहिँ तपाईँले गर्ने, अरू कुरा हामी गर्छौँ भनेर अहिले टिम बनाइदिनु भएको छ सम्माननीय प्रधानमन्त्रीले।
स्वास्थ्य मन्त्री बस्नेतले सामान्य रोग लाग्दा पनि विशिष्ट व्यक्तिहरू विदेश जाने कुराको अन्त्य गर्न आवश्यक रहेको भन्दै नेपालमै उपचार सम्भव हुँदा विदेश गएर उपचार गर्नेहरूको उपचार खर्च सरकारले नबेहोर्ने बताउनुभयो। स्वास्थ्य मन्त्री बस्नेतले नेपालको मेडिकल शिक्षा दक्षिण एसियाकै उत्कृष्ट रहेको दावी गर्दै नेपाल अध्ययन गर्न आउनेहरूको संख्या बढ्दै गइरहेको बताउनुभयो। कृषि सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी छैठौं नेपाल एग्रीटेक माघ 12 गतेदेखि 14 गतेसम्म आयोजना हुने भएको छ। मिडिया स्पेस सोलुसन र एक्जिबिसन एन्ड ट्रेड सर्भिसेज इन्डियाले संयुक्त रूपमा काठमाडौँको भ्रिकुटी मण्डपमा छैठौं नेपाल एग्रीटेक प्रदर्शन गर्न लागेको मिडिया स्पेस सल्युसन प्रालिका प्रबन्ध निर्देशक सिर्जल भट्टराईले बताउनुभयो। उहाँले छैठौं नेपाल एग्रीटेक प्रदर्शनीमा स्वदेशी तथा विदेशी सम्बन्धी कम्पनीहरूको 100 भन्दा बढी स्टलहरू रहने बताउनुभयो। प्रबन्ध निर्देशक भट्टराईले विशेष गरी कृषि सम्बन्धी भारत र चीनका कम्पनीहरूको स्टल रहेको उल्लेख गर्नुभयो। उहाँले प्रदर्शनीको उद्घाटन कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले गर्ने कार्यक्रम रहेको बताउनुभयो। प्रबन्धन निर्देशक भट्टराईले योभन्दा अगाडि प्रदर्शनी भरतपुर चितवनमा गरेको भए पनि यस वर्ष कृषि क्षेत्रमा काम गर्ने सरकार लगायत सरकारवालाहरूको ध्यानाकर्षण गराउन चाहेको बताउनुभयो। उहाँले देशभरका किसानहरूलाई प्रदर्शनी भ्रमण गराउन सहज हुने भएकोले काठमाडौँमा आयोजना गरिएको बताउनुभयो। प्रबन्धन निर्देशक भट्टराईले छैठौं नेपाल एग्रीटेक प्रदर्शनीको आयोजना गर्नु भनेको देशका विभिन्न क्षेत्रबाट आउने किसानहरू नवीन प्रविधिको बारेमा जानकारी रहेको बताउनुभयो। उहाँले प्रदर्शनीमा कृषिका विभिन्न विधाहरूमा कुखुरा पालन, माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी लगायतका कृषि र नवीनतम औजार उपकरण, केरा खेती, थोपा सिँचाइ, विषादी रहित कृषि आदिका बारेमा जानकारी प्राप्त गर्न सक्ने बताउनुभयो।
गर्दै गइरहेका छौँ। यो चाहिँ नि हजुरको छैटौँ वर्ष हो। यसमा चाहिँ मिडिया स्पेस सोल्युसन्स प्राली तथा Future X Trade Fair and Events India Private लिमिटेडले संयुक्त रूपमा आयोजना गरिरहेको हो। यो वर्षको छैटौँ संस्करण चाहिँ नि माघको 12, 13 र 14 गते काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुन गइरहेछ। हजुरको स्वदेशी र विदेशी गरी 100वटा कम्पनीको स्टलहरू यसमा समावेश भएका छन्। यो कृषि क्षेत्रको उसमा चाहिँ नि यो पालि हामीहरूसँग स्वदेशी लगायत भारत र चाइनाका कम्पनीहरू छन्। भरतपुर चितवनमा पनि आयोजना गऱ्यौँ र अहिले चाहिँ नि हामीले यसलाई काठमाडौँ ल्याउनुको मूल रिजन भनेको चाहिँ नि कृषि क्षेत्रमा अहिले हामीले चाहिँ नि पोलिसी मेकर्सहरू, एनजिओज, आइएनजिओजहरू सबैको ध्यान आकर्षण गराउन चाहेको हौँ, जसको चाहिँ नि हेड अफिसदेखि लिएर तपाईँको इभन यहाँका विभिन्न कृषि व्यवसायहरूको सेन्टर फोकस अहिले काठमाडौँ भएको छ।
त्यस कारणले चाहिँ हामीहरूले यसमा चाहिँ एउटा के रणनीति निकालेका छौँ भनेदेखि काठमाडौँमा आयोजना गरेर मन्त्रालय, विभाग लगायतका कृषिका विभिन्न मातहतका निकायहरू, पोलिसी मेकर्सहरूलाई पनि आकर्षण गराउने र विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट चाहिँ देशभरिका किसानहरूलाई काठमाडौँमा यो प्रदर्शनीमा भ्रमण गराउने भन्ने उद्देश्यले हामीले यसलाई काठमाडौँमा राखेका हौँ। कारोबार भनेर ठ्याक्कै रकम हामीले त्यसरी तोक्न मिल्दैन, किनभने यो चाहिँ हाम्रो उद्देश्य भनेको नेपालका विभिन्न कुनाबाट आउनुभएका कृषक दाजुभाइहरू, यहाँका व्यवसायीहरूलाई चाहिँ नि कृषिको नवीनतम प्रविधिको बारेमा जानकारी दिने भनेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। जस अन्तर्गत चाहिँ उहाँहरूलाई कृषिका विधाहरू जस्तो हजुरको बिउ बिजनदेखि लिएर मलदेखि लिएर मसिनरी इक्विपमेन्टदेखि लिएर डेरी सेक्टर, पोल्ट्री सेक्टर, सबै सेक्टरलाई समेटेर यसमा नवीनतम प्रविधिहरू के छ, नयाँ के भइरहेको छ भन्ने कुराहरूको बारेमा यसलाई हामीले बढी जानकारीमूलक रूपमा लिएर गएका छौँ। साथै हाम्रो विगतको अनुभवको हिसाबले पनि योपालि हामीले लगभग 25,000 जनाले अवलोकन गर्नुहुन्छ भनेर हामीले अनुमान लगायौँ।
मेलामा देशभरबाट बढीभन्दा बढी उद्यमी, अनुसन्धानकर्ता, विद्यार्थी, सङ्घ संस्थाका प्रतिनिधि लगायत आम कृषकहरूले प्रदर्शनीमा आधुनिक प्रविधिका बारेमा जानकारी दिने आयोजकले जनाएको छ। प्रदर्शनीमा करिब 25,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा रहेको र निशुल्क प्रवेशको व्यवस्था गरेको आयोजकले बताएको छ। सरकारले नयाँ स्टक एक्सचेन्ज बारे अध्ययन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले नेपाल राष्ट्रिय बैंकका पूर्व डिपुटी गभर्नर चिन्तामणि शिवाकोटीको संयोजकत्वमा अध्ययन समिति गठन गरेको हो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले धितो पत्र बजार सञ्चालन गर्न सङ्गठित क्षेत्र सम्बन्धी अध्ययन गर्न नेपाल राष्ट्र बैंकका पूर्व डेपुटी गभर्नर शिवाकोटीको अध्यक्षतामा 3 सदस्यीय अध्ययन समिति गठन भएको जानकारी दिनुभयो। समितिले अध्ययन गरेर 45 दिनभित्र सरकारलाई सुझाव बुझाउनु पर्नेछ। नयाँ स्टक एक्सचेन्जका लाइसेन्स दिने प्रस्ताव मन्त्री परिषदमा पुगेपछि सरकारले यसबारे अध्ययन गर्न अध्ययन समिति गठन गरेको हो। धितो पत्र बोर्डले नयाँ स्टक एक्सचेन्जका लागि आवेदन लिइसकेको छ। नयाँ एक्सचेन्जका लागि 3वटा आवेदन परेका छन्। Himalayan stock exchange, national stock exchange र अन्नपूर्ण एक्सचेन्ज आवेदन दिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले यही माघ 22 गते सोमबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदका दुवै सदनलाई समेत आह्वान गर्नुभएको छ।
वित्तीय सामान्यीकरण अनुदान प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, धितोपत्र बजार सञ्चालन गर्ने सङ्गठित संस्था सम्बन्धी अध्ययन गर्न नेपाल राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर श्री चिन्तामणि शिवाकोटीको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय तथा अन्तर्गतको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने निर्णय छ। र गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी सम्बन्धी विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको लागि नेपाली अवैतनिक महावाणिज्यदूत श्री दीपक कुमार खड्काले 10 अक्टोबर 2023 देखि लागू हुने गरी पेश गर्नुभएको राजीनामा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। चित्र प्रतिवेदन पेश गर्न महान्यायाधिवक्ताको कार्यालयका सहमहान्यायाधिवक्ता श्री ध्रुव कुमार चौहानको संयोजकत्वमा परराष्ट्र मन्त्रालयका सहसचिव, वरिष्ठ प्रहरी उपरीक्षक र उपसचिव लेखा सदस्य रहेको छानबिन समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। एका 16वटा रुख पोलहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको विकास निर्माणको लागि मनाङ जिल्लाको चामे गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 5 तथा नासो गाउँपालिका वार्ड नम्बर 8 र 9 मा रहेको अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको राष्ट्रिय वनको 33.47 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिन र सो जग्गामा रहेका विभिन्न प्रजातिका 1835वटा रुख पोलहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै फेरि अर्को प्रस्ताव छ, लिपिङ खोला जलविद्युत आयोजनाको प्रसारण लाइन आयोजनाको विकास निर्माणको लागि भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2, 3, 4 र 5 मा रहेको गौरीशङ्कर संरक्षण क्षेत्रको 14.881 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिन तथा सो जग्गामा रहेका विभिन्न प्रजातिका 471वटा रुख पोलहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। को रूपमा काम गर्न वन तथा वातावरण मन्त्रालयलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। जस्तै यो हिउँदे अधिवेशन भनेकै विधेयक अधिवेशन हो र यो विधेयक अधिवेशन भएको हुनाले हाम्रा जति पनि एउटा सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्ने विषय र अरू पनि बाँकी समसामयिक रूपमा परिमार्जन गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, नयाँ बनाउनु पर्ने थुप्रै विधेयकहरू छन् मन्त्रालयको प्रायोरिटीमा।
ती विधेयकहरूलाई हामीले अहिले यसपटक संसदबाट धेरैभन्दा धेरै धेरै विधेयक पारित गराउने गरी तयारी सरकारको छ र यही तयारी गर्ने सन्दर्भमा कानुन मन्त्रालयले नियमित रूपमा मन्त्रालयहरूको प्रायोरिटाइज र कहिलेसम्म विधेयक पारित गर्न सकिन्छ, विधेयक ल्याउन सकिन्छ भन्ने विषयमा कानुन मन्त्रालयले पनि अलग अलग मन्त्रालयसँग मिटिङ पनि गरिरहेको छ। अहिले पछिल्लो समयमा हेर्ने हो भने हामी सुरुवातमै दुईटा विधेयकहरू लैजाने तयारीमा हामी छौँ र अरू बाँकी 4 5 6 7वटा विधेयकहरू हाम्रो यहाँ तयार भइरहेका छन् र बाँकी विधेयकहरू पनि हामी लिएर जान्छौँ र अरू मन्त्रालय पनि पूर्वाधार मन्त्रालय, त्यसपछि ऊर्जा लगायतका थुप्रै मन्त्रालयहरूले पनि विधेयकको तयारी गरिराख्नु भएको छ। कतिले सैद्धान्तिक स्वीकृति लिइसक्नु भएको छ र विधेयकको तयारी गरिराखेको भएको हुनाले यसपटकको हिउँदे अधिवेशन साँच्चीकै विधेयकको अधिवेशनको रूपमा परिणत हुनेछ भन्ने सरकारको आशा अपेक्षा छ। त्यसको निम्ति सरकारले
राष्ट्रपतिले नेपालको संविधानको धारा 93 उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा उक्त दिन 4 बजे सदनको अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। मन्त्री परिषदले सदनको बैठकका निम्ति यही माघ 9 गते राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारले भिजिट भिसामा विदेश जानका लागि नयाँ नियम लागू गरेको छ। भिजिट भिसामा विदेश जानेहरूलाई ठगिन र गैर कानुनी ढङ्गले त्यहाँ लुकेर काम गर्ने अवस्थाको अन्त्य गर्ने उद्देश्यसहित अध्यागमन विभागले बुधबारदेखि लागू हुने गरी ट्राभल एडभाइजरी सहितको 6 बुँदे नियम लागू गरेको हो।
अहिले नेपाल सरकारले विदेश
भिजिट भिसामा जानेहरू नठगिउन् र विदेशमा लुकेर गैर कानुनी ढङ्गले काम गर्नुपर्ने अवस्थाको अन्त्य हुने गरी अन्तर्राष्ट्रिय मापदण्डको आधारमा 6 बुँदे नयाँ नियम लागू गरिएको विभागका महानिर्देशक रुद्र सिंह तामाङले बताउनुभयो।
विभिन्न
जसअनुसार 6 महिनाको अवधि भएको पासपोर्ट हुनुपर्ने, त्यसैगरी गन्तव्य देशको भिसा, टिकट, होटल बुकिङ वा कतै आफन्तसँग बस्ने हो भने नाता प्रमाणित हुने गरी कागजात र सरकारी वा गैर सरकारी व्यक्तिगत रूपमा जाने हो त्यसको खर्च विवरण उनीहरूसँग हुनुपर्नेछ। सरकारी वा गैर सरकारी संस्थाले खर्च नबेहोर्ने अवस्थामा उनीहरूसँग $500 बराबरको नगदी सठी भएको प्रमाण पनि बुझाउनु पर्ने महानिर्देशक तामाङले बताउनुभयो। यसअघि सरकारले भिजिट भिसामा विदेश जानका लागि 17 बुँदे नियम लागू गरेको थियो। त्यसमा नक्कली कागजातहरू बनाउने नाममा ठगिने र बिचौलियाहरूको फन्दामा परेर गन्तव्य मुलुकमा लुकेर गैर कानुनी ढङ्गले काम गर्ने अवस्था भएपछि अहिले नयाँ 6 बुँदे नियम लागू गर्नु परेको अध्यागमन विभागले जनाएको छ।
खास गरी भिजिट भिसा र पर्यटकीय भिसामा घुम्न जाने प्रक्रियालाई अहिले सरल बनाएको छ। साबिकमा नेपाल सरकारले नै निर्णय गरेर 17वटा बुँदामा विभिन्न उसमा चाहिँ विदेशमा जाँदाखेरि अपनाउनु पर्ने कार्यविधिहरू थियो। त्यसले धेरै झन्झटहरू निम्त्यायो एउटा। अर्को चाहिँ नक्कली कागजात बनाउनु पर्ने अवस्था पनि त्यसले निम्त्यायो। जस्तै कि +2 पास गरेको हुनुपर्ने भनेपछि मान्छेले, नपढेको मान्छेले +2 को सर्टिफिकेट किन्न बनाउन थाले। त्यसपछि 2 वर्ष विदेश भ्रमण भनेपछि विदेशको पनि नक्कली बनाउन थाले। त्यसपछि गएर अरू चाहिँ अङ्ग्रेजी जानेको भनेपछि इन्स्टिट्युटमा गएर अङ्ग्रेजीको नक्कली कपी गर्न थाले, नक्कली सर्टिफिकेट बनाउन थाले। त्यसपछि अनि विभिन्न के त्यहाँ नाताहरू भनेपछि त्यो चिन्नु न जान्नुको मान्छेको नाता कायम गरेर ऊ चाहिँ सम्बन्धित गाउँपालिका नगरपालिकाबाट भन्दा पनि बाहिरबाट कागज बनाउन थाले। भनेपछि यसले विकृतिभन्दा अरू केही ल्याएन। यसले के हो भने एउटा यो दलालहरू र बिचौलियाहरू मौलाए, सबै म तपाईँलाई विदेशमा पठाइदिन्छु, तपाईँलाई यो यो कागज चाहिन्छ म यो कागज म बनाइदिन्छु भन्ने। त्यसपछि सेटिङ गरेर मान्छेलाई व्यक्तिहरूले धेरैले दुःख पाए। त्यो दुःख पाइसकेपछि हामीले नै यो यसरी यस्तो काममा चाहिँ यो गलत काम भयो भनेर रोक्न खोज्दाखेरि झन् त्यो उसमा चाहिँ के थपियो भन्दाखेरि झन् रेट बढ्यो क्या, त्यो बिचौलियाहरूको रेट बढेर बढी बढी उ गर्न थालेपछि हामीले यसलाई सरलीकरण गर्ने निर्णय गऱ्यौँ एउटा। यसको अर्थ यो होइन कि भिजिट भिसामा साबिकमा के प्रचलन थियो भने घुम्न जाने भन्ने तर त्यहाँ गएर काम नगर्ने त्यो थियो। अहिले हामीले यसलाई बढावा दिन खोजेको पनि होइन, थप कागजपत्र मागेको पनि होइन। 17वटा बुँदामा हुने कागजपत्रलाई हामीले अन्तर्राष्ट्रिय अभ्यासमा भएको विशेष गरेर राजधानी उसको पासपोर्ट त चाहियो, पासपोर्ट नभइकन विदेश जान पाइएन, अर्को देशमा जानलाई भिसा चाहियो, भिसा नभइकन विदेश जान पाइएन, जानको लागि टिकट चाहियो, आउने जाने टिकट चाहियो, गएपछि काहीँ न काहीँ होटल त्यहाँ चाहिँ गएर त बस्नु त पऱ्यो, बस्नलाई कि होटलमा चाहियो, होटल छैन भने मेरो आफन्त छ, आफन्त कहाँ बस्छु भन्न पऱ्यो, त्यसको लागि कागज चाहियो। त्यहाँ गएर त खाना पऱ्यो, खानालाई चाहिँ कसैले बेहोर्छु भन्ने पनि त्यो बेहोर्ने को सरकारी गैर सरकारी संस्था हो कि व्यक्ति हो त्यसको चाहियो।
होइन, त्यो छैन, मसँग पैसा छ भने चाहिँ $500 ट्याक्क खल्तीमा हाल्ने, बोकेर जाने, विदेशमा जानुहोस्। घुम्न जाँदाखेरि काम नगर्नुहोस्, काम गर्नु छ भने नेपाल सरकारबाट श्रम स्वीकृति लिएर जानुहोस्, जम्मा गर्नु पनि पर्दैन, कसैलाई कागज बनाउनलाई पैसा तिर्न पनि पर्दैन, भिजिट भिसामा जानलाई ऊ चाहिँ कुनै दलाललाई पैसा खुवाउन पनि पर्दैन, कुनै बिचौलिया मार्फत जान पनि पर्दैन। त्यसलाई सहज रूपमा गएको छ। बन्दुक बोकिरहेको छ होइन, विभिन्न ठाउँमा छन्, फरक फरक ठाउँमा गएका छन्, कतिपय जोखिमपूर्ण ठाउँमा पनि गएका छन्। त्यो भएको कारणले तपाईँ ट्राभल एडभाइस, हामीले चाहिँ यात्रालाई सल्लाह के के गर्दा तपाईँले एउटा नेपाली नागरिक विदेश जाँदै हुनुहुन्छ भने तपाईँले यो चिजमा चाहिँ ध्यान दिनुहोस् है। उहाँहरूलाई हामीले नम्बर समेत दिएका छौँ कि यो ठाउँमा सम्पर्क गर्नुहोस् तपाईँ ठगिँदै हुनुहुन्छ भने। कसैले बिचौलियाले म सबै चिज मिलाइदिन्छु भनेर लिन्छ भने त्यो कसैले नपत्याउनुहोस्। श्रम गर्ने जाने ठाउँमा छ, कसैले जाँदै हुनुहुन्छ भने श्रम गर्ने मुलुकमा जानलाई म यसरी एजेन्ट हुँ भनेर भने ऐनमा एजेन्टको व्यवस्था छैन, त्यही भनेर एजेन्टको भर नपर्नुहोस्। पैसै बुझाउने कसैलाई बुझाउनु छ भने म्यान पावर कम्पनीमा गएर बुझाउनुहोस्, रसिद लिनुहोस्। बाटामा कसैलाई बुझाएर ऊ नगर्नुहोस् भनेर हामीले एडभाइस त्यहाँ चाहिँ यात्राको उसमा जानुभन्दा अगाडि सल्लाह दिएका छौँ। त्यसपछि तपाईँ कहाँ जाँदै हुनुहुन्छ, त्यो देश कस्तो छ भन्ने सामान्य कुरा जानकारी राख्नु, सबै कुरा त सकिँदैन, तर म के गर्दैछु, कुन ठाउँमा जाँदैछु भन्ने चाहिँ जानकारी राख्नुहोस् भन्नेलाई चाहिँ हामीले निरुत्साहित गरेका छौँ। यसलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ बन्दै हुने गरेर भनेका छौँ। अब यति गर्दा पनि ठगिएला भनेर तपाईँहरू चाहिँ नठगिनुहोस् है। तपाईँलाई जानको लागि, विदेश जानको लागि कसैलाई पैसा बुझाउनु पर्दैन, टिकट किन्ने पैसा बुझाउनु पर्यो हो, होटलको पैसा तिर्न पर्यो, तपाईँलाई $500 पैसा चाहिन्छ, त्यति डलर बराबरको पैसा चाहियो, त्योभन्दा बढी पैसा चाहिँ कसैलाई बुझाउनु पर्ने आवश्यकता छैन। कसैले माग्यो भने हामीलाई फलानु फलानु यो सम्पर्कमा जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्नुभयो, त्यसपछि विभागमा सम्पर्क गरे पनि भयो, प्रहरीको 100 नम्बरमा सम्पर्क गर्नुभयो, सम्पर्क गर्नुहोस्। ठगिन लाग्यो भने तपाईँले जानकारी दिनुहोस् भनेर हामीले अहिले नेपाल सरकारले
महानिर्देशक तामाङले भिजिट भिसामा जानेहरूलाई बिचौलियाहरूको भर नपर्ने र उनीहरूले ठगी गर्ने अवस्थामा परेमा तत्काल नेपाल सरकारको सम्बन्धित निकायमा सम्पर्क गर्न विभागले सल्लाह दिएको बताउनुभयो।
साबिकमा नेपाल सरकारले नै निर्णय गरेर।
विभाग जारी गरेको ट्राभल एडभाइजरीमा भिजिट भिसामा जानेहरूले गर्ने कामको सूची नै उल्लेख गरिएको छ। महानिर्देशक तामाङले सो एडभाइजरीमा पासपोर्ट, भिसा, टिकट, त्यहाँ बस्ने ठाउँ, खर्च बाहेक भिजिट भिसामा विदेश जानेहरूले अन्य खर्च गर्नु नपर्ने कुरा उल्लेख गरिएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले गरेको न्यू रोड क्षेत्रमा पार्किङ निषेधको विरोधमा व्यवसायीहरू दोस्रो दिन पनि आन्दोलित भएका छन्। महानगरपालिकाले मंगलबारदेखि लागू हुने गरी धर्मपथ युद्धशालिकदेखि इन्द्रचोक तर्फको सडक खण्ड, खिचापोखरी महाबौद्ध वीर अस्पताल वरपरको कालोपत्र सडकमा पार्किङ निषेध गरेको थियो। उक्त क्षेत्रको व्यवसायीहरूले महानगरले व्यवसायीहरूसँग समन्वय र पार्किङको विकल्प बिना एकतर्फी रूपमा निर्णय गरेको भन्दै तात्काल निर्णय फिर्ता लिन माग गरेका हुन्। व्यवसायीहरू व्यापार व्यवसायीको सटर बन्द गरेर सडक आन्दोलनमा उत्रिएका छन्।
व्यवसायीहरू न्युरोड क्षेत्रको धेरै व्यवसायीहरू अहिले
व्यवसायीहरूले स्थानीय सामाजिक सङ्घ संस्था, व्यवसायी सङ्घ संस्था र सरोकारवाला सम्मिलित सङ्घर्ष समिति बनाएर सडक आन्दोलन सुरु गरेका हुन्। महानगरले सरोकारवालाहरूसँग परामर्श नगरी एकहोरो रूपमा पार्किङ निषेधको निर्णय गरेको नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले बताउनुभयो।
पालिकाले जुन खालको निर्णय गरेको छ यसले धेरै व्यवसायीहरू यहाँबाट धराशायी हुने स्थिति छ र धेरै चाहिँ यहाँबाट चाहिँ व्यवसायीहरू चाहिँ यहाँबाट चाहिँ हताहत भएर भाग्ने जाने स्थिति त्यस्तो छ। त्यस कारणले गर्दाखेरि पहिले चाहिँ व्यवसायी सङ्घ संस्थाहरूसँग समन्वय गरेर चाहिँ सबै व्यवसाय यहाँका न्युरोड क्षेत्रका व्यवसायी सङ्घ संस्थाहरू, यहाँका स्थानीय क्लबहरू, स्थानीय वासीहरू, यहाँका सबैसित चाहिँ समन्वय गरेर चाहिँ काठमाडौँ महानगरपालिकाले के गर्ने त भन्ने विषयमा गएको भए यो एउटा उन्नत हुने थियो, एउटा चाहिँ विकल्पसहित हुने थियो। तर एक कुरोपन आफ्नै मात्र निर्णय जुन लादेर जुन काठमाडौँ महानगरपालिकाले जुन काम गरेको छ अलि यो गलत गरेको छ, यसको विरुद्धमा अहिले आन्दोलन हो। विकल्प दिएर यसको चाहिँ कुन खालको कसरी के गर्ने भन्ने विषयमा न्युरोड जस्तो क्षेत्रलाई, संवेदनशील क्षेत्रलाई चाहिँ अनावश्यक रूपमा तनावग्रस्त बनाउनु काठमाडौँ महानगरपालिका जुन काम गरेको छ यसले यो गलत भएको छ। तत्कालै एउटा चाहिँ विकल्पसहितको चाहिँ अर्को पार्किङको र विभिन्न प्रकारको चाहिँ एउटा विकल्पसहितको चाहिँ काठमाडौँ महानगरपालिका आउनुपर्छ भन्ने हाम्रो चाहिँ विश्वास हो। र पहिले नै हिजो अस्ति नै सोच्न पर्ने कुराहरू थियो। काठमाडौँ महानगरपालिकाले जुन काम गरेको छ यो सही छैन, किनभने यो हामीले चाहिँ अहिले के भनिरहेको छौँ भने विकल्प सहितको एउटा चाहिँ सशुल्क अहिले जुन गरिरहेको थियो त्यसलाई निःशुल्क सहितको जुन आते जाते जुन व्यवसायी मात्रै नभएर चाहिँ सबै उपभोक्ताहरूलाई, ग्राहकहरूलाई पनि एउटा विकल्प दिएको भए चाहिँ यो न्यु रोड क्षेत्रले एउटा राम्रो काम दिन्थ्यो। यो दरबार मार्ग अन्य क्षेत्रको जस्तो यहाँ त्यस्तो हुँदैन हुन्छ। आजै महानगरपालिकाले सोच्नुपर्ने चाहिँ हुन्छ, आजै एकदमै सोच्नुपर्ने चाहिँ देखिन्छ।
आन्दोलनरत नेपाल उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले पनि देशभरको व्यापारिक मुटु न्यू रोडमा महानगरपालिकाले पार्किङ निषेधित क्षेत्र घोषणा गर्नु गलत भएको बताउनुभयो। व्यवसायीहरूले सडक आन्दोलनमा वैकल्पिक पार्किङको व्यवस्था गर, महानगरको एकोहोरो निर्णय खारिज गर, बालेन तेरो पाराले दुःख पाए साराले, व्यापारीहरूलाई गरी खान दे, महानगरको पाराले दुःख पाए साराले, एकल निर्णय खारिज गर, स्ट्यान्डबाजी बन्द गर, व्यवसायीहरू एक हौं लगायतका नारा लगाएर महानगरपालिकाको विरोध गरेका छन्।
को ठाउँमा पार्किङ गर्न नपाइने भनेपछि ग्राहकहरू र व्यवसायीहरूले आफ्नो सामान ओसार पसार गर्न र सामानहरू जुन किन्न आउने ग्राहकहरूलाई के व्यवस्था गर्ने भन्ने कुरा हामीले जवाफ दिन नसक्ने अवस्था भएको छ। त्यसकारणले यसलाई व्यवस्थित गरिदिनु पर्यो भन्ने हाम्रो भनाइ हो। यो जुन व्यवस्थित गर्नको लागि उहाँहरूले नजिकको एरियामा एरिया वाइज गाडी आउने सङ्ख्याको हिसाबले यथेष्ट पार्किङको व्यवस्था गरेर मात्रै यो निषेधित क्षेत्र घोषणा होस् भन्ने नै हाम्रो माग हो र अनुरोध हो।
अब आर्थिक समाचार। नेपालमा शंकास्पद कारोबार वर्षेनी बढ्दै गएको देखिएको छ। नेपाल राष्ट्र बैंक अन्तर्गतको वित्तीय जानकारी इकाइ वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 79-80 मा बैंक तथा वित्तीय संस्थामा 5000 भन्दा बढी शंकास्पद कारोबार भएको पाइएको छ। गएको आर्थिक वर्षमा कुल 5935 वटा शंकास्पद कारोबार भएको देखिएको हो। आर्थिक वर्ष 78-79 मा शंकास्पद कारोबारको संख्या 2780 मात्र थियो। अघिल्लो आर्थिक वर्ष 78-79 को तुलनामा शंकास्पद कारोबार दोब्बर भन्दा पनि धेरै बढेको हो। प्रतिवेदन अनुसार वाणिज्य बैंकहरूले 5187 कारोबार शंकास्पद रहेको जानकारी गराएका छन्। त्यस्तै विकास बैंकहरूले 257वटा, फाइनेन्स बैंकले 44वटा, लघुवित्तले 28वटा, रेमिटान्स कम्पनीले 146वटा, सहकारीले एउटा र सेक्युरिटिज कम्पनीले 46वटा शंकास्पद कारोबारको जानकारी दिएका हुन्। संस्थाहरूलाई कुनै पनि कारोबार शंकास्पद लागेमा त्यसको जानकारी 3 दिनभित्र राष्ट्र बैंकको वित्तीय जानकारी इकाइलाई गराउनु पर्ने व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐनमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनका ठूला सहरहरूमा मिसाइल आक्रमण गर्दा कम्तीमा 18 जनाको ज्यान गएको छ। त्यस्तै 130 जना भन्दा धेरै घाइते भएका छन्। रुसको पछिल्लो आक्रमणपछि युक्रेन राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले एक सम्बोधनमा का क्रममा रुसले विभिन्न प्रकारका 40वटा मिसाइल प्रेषण गरेको बताउनु भएको समाचार संस्था अल जजिराले जनाएको छ। उहाँले मिसाइल प्रेषणका कारण 140वटा घरसहित 200 भन्दा बढी भौतिक संरचना र भवन ध्वस्त भएको जानकारी दिनुभएको छ। प्रभावित क्षेत्रमा उद्धारको काम भइरहेको छ। आक्रमणमा परी त्यहाँ बस्ने सामान्य र निर्दोष नागरिकको ज्यान गएको खबरमा उल्लेख छ। राष्ट्रपति जेलेन्स्कीले यो आक्रमणको कडा जवाब दिने प्रतिक्रिया दिनुभएको छ। संयुक्त राष्ट्र सङ्घले अफगानिस्तानको तालिबान सरकारले अविवाहित महिलालाई धेरै तनाव दिन थालेको जनाएको छ। तालिबानले अविवाहित महिला वा पुरुष संरक्षक नभएकाहरूलाई काम गर्न प्रतिबन्ध लगाएको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मुख्य प्रवक्ता स्टेफेन डुजारिकले बताउनु भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। गएको महिनाको सुरुमा तालिबान अधिकारीहरूले अविवाहित महिला कर्मचारीलाई विवाह गर्न वा आफ्नो जागिर गुमाउन चेतावनी दिएको खबरमा उल्लेख छ। राष्ट्रसङ्घका अनुसार महिलाको काम गर्ने अधिकार, शिक्षा र आन्दोलनको स्वतन्त्रतामा प्रतिबन्धहरू बढ्दै गएका छन्। तालिबानले भित्रभित्रै महिलालाई कठोर सजाय दिइरहेको छ। गएको अक्टोबरमा सरकारले पुरुषको साथ बिना काम गरेको भन्दै तीनजना महिला स्वास्थ्यकर्मीलाई हिरासतमा लिएको थियो। अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब लगातार पाँचौं खेलमा विजय भएको छ। मूलपानीमा बुधबार भएको खेलमा पुलिसले मधेसलाई 6 विकेटले हरायो। मधेसले दिएको 97 रनको सामान्य लक्ष्य पुलिसले 18 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटायो। पुलिसका सुनिल धमलाले 28 रन बनाए। मधेसका रञ्जित कुमार र अर्निको यादवले सामान 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको मधेस 24 ओभरमा 96 रनमा अल आउट भयो। मधेसका अर्निको यादवले 23, कप्तान हरिशङ्कर शाहले 22 रन बनाए। पुलिसका सागर ढकालले 5, ललित राजवंशीले 4 विकेट लिए। त्यस्तै किर्तिपुरमा भएको खेलमा सुदूरपश्चिम प्रदेशले कोशी प्रदेशलाई 8 विकेटले हरायो। प्रतियोगितामा कोशीको यो लगातार 8औं हार हो। कोशीले दिएको 124 रनको लक्ष्य सुदूरपश्चिमले 21 ओभर 1 बलमा 2 विकेट गुमाएर भेटाए। सुदूरपश्चिमले 5 खेलमा 8 अङ्क जोडेको छ। प्रतियोगितामा जितविहीन कोशी पुछारमा छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।